2082 सालको चैत महिना सिंह राशि हुनेहरूका लागि कस्तो रहनेछ? तपाईको सिंह राशि हो भने आर्थिक, सामाजिक, राजनीतिक, व्यापार, व्यवसाय, स्वदेश विदेश तपाई कहाँ हुनुहुन्छ, तपाईको लागि 2082 सालको चैत महिना कस्तो रहला त? सबैको कौतुकको विषय रहेको छ। तपाईको यदि सिंह राशि हो भने यो राशिफल यहाँहरूका लागि एकदमै उपयोगी। मैले भाग्य प्रतिशत यो महिना तपाईले कुन भगवानलाई स्मरण गर्नुपर्छ समग्र पक्षहरू ग्रह गोचरका आधारमा प्रस्तुत गर्दैछु। हामीलाई मयूर टेलिभिजनबाट हेरिरहनु भएको छ भने, प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ भने टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हामीलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैजनालाई स्वागत छ। यहाँहरूको सिंह राशि हो भने यो भिडियो यहाँहरूका लागि एकदमै उपयोगी, एकदमै जानकारीमूलक रहन सक्छ। र अब हामी कुरा गर्नेछौँ सिंह राशिका लागि। सामान्यतया मीन राशिमा सूर्य गोचर गरिरहनु भएको छ र एक महिनाभरि मीन राशिमा नै गोचर गर्नुहुनेछ। सामान्य ग्रह गोचरका आधारमा राशिफल खण्ड यहाँहरूलाई हामीले प्रस्तुत गर्दैछौँ। समग्र पक्षको कुरा गर्ने हो भने परिवर्तनको महिना यहाँहरूका लागि सिंह राशिका लागि 2082 सालको चैत महिना परिवर्तनको महिनाका रूपमा विश्लेषण गर्न सकिन्छ। आत्मविश्वासमा वृद्धि हुनेछ र सूर्य अष्टम भावमा भएका कारणले गर्दाखेरि चाहिँ अप्रत्याशित रूपमा तपाईको लाइफमा केही केही घटनाहरू घट्न सक्ने या चाहिँ नाफा या चाहिँ घाटा। तपाईको यदि सूर्य ग्रहहरू एकदमै पोजिटिभ भएर बसेको छ भने हजुरहरूका लागि एकदमै बेस्ट टाइम भयो र नेगेटिभ भएर बसेका छन् भने चाहिँ केही नराम्रा घटनाहरू पनि घट्न सक्ने सम्भावनाहरू चाहिँ सामान्य रहे। त्यो भएका कारणले गर्दाखेरि चाहिँ यो महिना तपाईहरूले अलिकति खानपिनमा अलिकति होस पुर्याउनु पर्यो र अगाडि बढ्नु पर्यो। धेरै जस्तो दिनहरू एकदमै राम्रा छन् र केही केही दिनहरू चाहिँ नराम्रा रहेका छन् यो महिनाका लागि। र बिमा क्षेत्रमा धन सम्पत्तिसँग बढी कारोबार हुने, आर्थिक क्षेत्रहरूसँग बढी कारोबार हुने क्षेत्रमा तपाईँ यदि संलग्न हुनुहुन्छ, त्यस्तो क्षेत्रमा तपाईँले काम गरिरहनु भएको छ भने तपाईँहरूका लागि 2082 सालको चैत महिना एकदमै राम्रो रहन सक्ने स्थितिहरू बनेको छ। 12 गतेभन्दा पछाडिको समय यहाँहरूका लागि एकदमै राम्रो। 12 गतेभन्दा पछाडि भाग्यले साथ दिनेछ, तपाईँले गर्न खोज्नुभएको कार्यहरूमा एकदमै सफलता मिल्न सक्छ। र त्योभन्दा अगाडिको समय चाहिँ केही सङ्घर्षहरू, केही सामानहरू हराउन सक्ने या चाहिँ सङ्घर्ष गर्नुपर्ने स्थितिहरू चाहिँ बनेको स्थितिहरू देखिन्छ। सामान्य सुरुवाती चरणमा केही कार्यहरूमा पनि दबाव हुन सक्छ। तपाईँको व्यापार छ, व्यवसाय छ भनेदेखि पनि तपाईँले सोच्नुभएको जस्तो अलि नहुन सक्छ। तर 12 गतेभन्दा पछाडि, अझ विशेष गरेर 19 गतेभन्दा पछाडिको समय यहाँहरूका लागि एकदमै राम्रो रहन सक्छ। साझेदारी व्यवसाय गर्नेहरूका लागि पनि एकदमै राम्रो स्पष्टता हुनेछ। र केही मनमुटावहरू थिए र दुईजनाको बिचमा झगडाहरू थिए, सोचे जस्तो भइरहेको थिएन या चाहिँ कुनै पनि समस्याका कारणले गर्दाखेरि चाहिँ सोचे जस्तो नहुने या चाहिँ समस्या हुने यस्तो स्थितिमा हुनुहुन्थ्यो भनेदेखि चाहिँ तपाईँहरूका लागि यो चैतको 12 गतेभन्दा पछाडिको समय चाहिँ एकदमै राम्रो रहन सक्ने स्थितिहरू बनेको छ। अब राजनीतिमा हुनुहुन्छ तपाईँहरू भने राजनीतिमा लाग्नेहरूका लागि पनि 2082 सालको चैत महिना राम्रै रूपमा लिन सकिन्छ। ऋण लिने दिने कामहरू चाहिँ सकेसम्म यो महिनामा तपाईँहरूले नगर्नुहोला। ठुला लगानीहरू गर्नु परेको खण्डमा चाहिँ सोध बुझ गरेर बुझेर मात्रै हजुरहरूले लगानी गर्नुहोला, नत्र भने सामान्य स्थितिमा चाहिँ ठुलो ठुलो लगानीहरू चाहिँ गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ सकेसम्म ठुला लगानीहरू चाहिँ यहाँहरूले नगर्नुहोला, यहाँहरूका लागि यही नै भलो हुनेछ। र अब आर्थिक दृष्टिकोणले हेर्ने हो भनेदेखि चाहिँ राम्रै रहेको छ। ऋण लिने दिने काम नगरे पनि अन्य क्षेत्रहरू यहाँहरूका लागि राम्रो रहनेछ। 12 गतेभन्दा पछाडिको दिनहरू यहाँहरूको सुधार हुने स्थितिहरू बनेका छन्। दीर्घकालीन लगानीहरू तपाईँले गर्दै हुनुहुन्छ या गर्ने विचारमा हुनुहुन्छ भने यहाँहरूका लागि एकदमै राम्रो। दीर्घकालीन सोचले कुनै पनि कार्यहरू गर्न आँट्नु भएको छ भने दीर्घकालीन कार्यहरू गर्न सक्नुहुनेछ। प्रेम सम्बन्धमा सकारात्मक रहन सक्छ। केही मनमुटावहरू भएको छ, नराम्रो छ भने पनि यहाँहरूका लागि केही सकारात्मक हुन सक्ने सम्भावनाहरू चाहिँ देखिएको छ र सकारात्मक बन्दै जानेछ। विवाह पछाडिको जीवनहरू पनि तपाईहरुका लागि, वैवाहिक जीवनमा बाँधिनु हुनेहरूका लागि पनि एकदमै राम्रो रहन सक्छ। गृहस्थीहरूका लागि पनि राम्रो। सन्तान सुखमा केही वृद्धि हुन सक्ने, सन्तानबाट विशेष सुखहरू मिल्न सक्ने सम्भावनाहरू चाहिँ रहेको महिना यो हो। अब समग्र पक्षहरूको दृष्टिकोणले हेर्ने हो भनेदेखि केही पक्षहरू एकदमै पोजिटिभ छन् र केही केही पक्षहरू चाहिँ एकदमै नेगेटिभ पनि रहेका छन्। सामान्य यात्राहरू गर्दै हुनुहुन्छ, आफ्ना कुराहरू कसैलाई भन्दै हुनुहुन्छ भने विचार पुर्याउनु पर्ने स्थितिहरू छ। भोजन गर्दाखेरि यो महिना अलिकति केयर गर्नुपर्ने स्थितिहरू बन्न सक्छ। जतिको दीर्घकालीन रोगहरू छ, जति पीडित हुनुहुन्छ यहाँहरूले चाहिँ भोजन गर्दाखेरि अलिकति बढी नै यो महिना केयर गर्ने र भोजन गर्ने र त्यसरी अगाडि बढ्ने। विदेशमा हुनुहुन्छ भने एकदमै अनुकूल समय रहन सक्छ। अनि गहिरो अध्ययन अध्यापन गर्नेहरूका लागि, खोज अनुसन्धानको क्षेत्रमा रहेर खोज गरिरहनेहरूका लागि पनि यो महिना समग्रमा हेर्ने हो भने 2082 सालको चैत महिना एकदमै राम्रो, एकदमै पोजिटिभ रहन सक्ने स्थितिहरू बनेको छ। त्यस्तै गरेर तपाईँ कुनै पनि समारोहमा भाग लिन जाँदै हुनुहुन्छ या चाहिँ परीक्षा प्रतियोगिता जस्ता कार्यहरूमा तपाईँ सहभागी हुन लाग्नुभएको छ भने यहाँहरूका लागि पनि यो महिना मध्यम रहन सक्छ र विशेष गराउनको लागि चाहिँ भगवान हनुमानजीलाई स्मरण गरेर यहाँहरूले यो महिनाको सुरुवात गर्नुभयो भने केही हदसम्म सकारात्मक पोजिटिभ हुन सक्ने स्थितिहरू बनेको छ।
र 12 गतेभन्दा पछाडि चाहिँ सामान्य यात्राहरूका योगहरू पनि बन्छन्। तपाईँहरू कुनै यात्राहरू गर्दै हुनुहुन्छ, एक ठाउँबाट अर्को ठाउँमा मुभमेन्ट गर्न लाग्नुभएको छ, जान लाग्नुभएको छ भने पनि यहाँहरूका लागि 12 गतेभन्दा पछाडिको समय चाहिँ केही पोजिटिभ, केही सकारात्मक रहन सक्ने स्थितिहरू बनेको छ। धार्मिक क्षेत्रमा उनीहरूका लागि एकदमै राम्रो। विदेशमा हुनुहुन्छ भनेदेखि पनि यहाँहरूका लागि एकदमै राम्रो। पेटसँग सम्बन्धित, रक्तचापसँग सम्बन्धित समस्याहरूबाट पीडित हुनेहरूका लागि चाहिँ अलिकति खानपिनमा विशेषै विचार पुर्याउनु पर्ने स्थितिहरू चाहिँ बनेको छ। नियमित व्यायाम गरेर अगाडि बढ्नुहोला, ध्यान साधना गरेर अगाडि बढ्नुहोला, एकदमै राम्रो रहनेछ। त्यसै गरेर 2082 सालको चैत महिनामा विशेष गरेर विद्यार्थीवर्गका लागि अनुसन्धान खोजमूलक कार्यहरूमा संलग्न हुनेहरूका लागि एकदमै राम्रो। म्याथमेटिक्ससँग सम्बन्धित कार्यहरूमा अध्ययन अध्यापन गर्नेहरूका लागि पनि राम्रो रहनेछ। त्यसै गरेर डाक्टरहरूका लागि पनि एकदमै राम्रो रहने स्थितिहरू चाहिँ बनेको छ। त्यस्तै गरेर नियन्त्रण हुनेछ, तपाईँले आफूलाई नियन्त्रण गरेर अगाडि बढ्न सक्नुहुनेछ र त्यसै गरेर समय दिन सक्नुहुनेछ। जुन समय जसका लागि हो त्यही समय त्यसकै लागि हजुरहरूले छुट्याउन सक्नुहुनेछ। तपाईँहरूको समयको एकदमै महत्त्व तपाईँले बुझ्न सक्ने स्थितिहरू चाहिँ 2082 सालको चैत महिना तपाईँहरूका लागि बन्न सक्ने स्थितिहरू योगहरू बनेको छ। समग्र पक्ष तपाईँको लागि राम्रै रहनेछ। आर्थिक, सामाजिक, राजनीतिक, व्यापार व्यवसाय, स्वदेश विदेश सबैको कुरा गर्नुपर्दाखेरि राम्रै रहेको छ। सेयर बजारमा अब ठुला ठुला लगानीहरू गर्ने गर्नुभएको छ र ठुलो ठुलो लगानीहरू गरेर कुनै पनि व्यापारहरू गर्नुहुन्छ या चाहिँ सेयर बजारमा मार्केटमा रहेर कुनै पनि त्यस्ता कार्यहरू या चाहिँ सेयर बेच्ने किन्ने कामहरू गर्ने विचारमा हुनुहुन्छ भनेदेखि चाहिँ सकेसम्म 2082 सालको चैत महिनामा जति पनि तपाईँहरू सिंह राशि हुनुहुन्छ यहाँहरूका लागि चाहिँ ठुलो लगानीहरू गर्ने, ठुलो सोच गर्ने विचार चाहिँ छ भनेदेखि सकेसम्म त्यति धेरै ठुलो लगानीहरू र ठुलो इन्भेस्टहरू चाहिँ हजुरहरूले सकेसम्म नगर्नुहोला। त्यसका लागि हजुरहरूले विशेष बुझेर के छ आफ्नो कुण्डलीहरू पनि हेराएर गर्न त सक्नुभयो। अब त्यस्तो गर्नै पर्ने स्थितिहरू खण्डमा भएको खण्डमा नत्र भने चाहिँ सकेसम्म चाहिँ हजुरहरूले ठुला ठुला व्यापार लगानी कुनै पनि त्यस्तो कार्यहरू चाहिँ सकेसम्म 2082 सालको चैत महिनामा चाहिँ नगर्नुहोला। त्यही नै तपाईँहरूका लागि एकदमै लाभप्रद, एकदमै सकारात्मक हुनसक्छ। अब समग्र पक्षको कुरा गर्ने हो भने केही केही दिनहरू राम्रो रहेको छन्, केही केही दिनहरू नराम्रा यहाँहरूको रहेको छ। हामीले राशिफल खण्डमा, दैनिक राशिफल खण्डमा कुन दिन कस्तो छ यहाँहरूका लागि हामीले जानकारी दिने नै छौँ। अब 2082 साल चैत महिनाको लागि शुभ अङ्क यहाँहरूका लागि 3 अङ्क शुभ रहनेछ। शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। त्यस्तै गरेर तपाईँहरू सबैजना आइतबार सकेसम्म भेज बस्नुहोला, सकेसम्म सूर्य भगवानलाई जल चढाएर अगाडि बढ्ने प्रयास र प्रयत्न गर्नुहोला। हरेक दिन बिहान उठेर सूर्यलाई जल चढाउनुहोला र अगाडि बढ्नुहोला। ओम घृणी सूर्याय नमः, यो भगवान सूर्यको तान्त्रिक मन्त्र रहेको छ, यो मन्त्र पनि जप्नुहोला। यहाँहरूका लागि एकदमै सकारात्मक, एकदमै राम्रो रहन सक्छ। अब सोचेको आँटेको कार्यहरू बन्न सक्ने, अब एकदमै ऊर्जा हुन सक्ने, शरीरमा आलस्यताको भावहरूलाई पनि एकदम बिस्तारै बिस्तारै न्यून हुँदै जाने भएका कारणले गर्दाखेरि चाहिँ हजुरहरूले बिहान उठेर सूर्यको दर्शन गर्ने, ओम घृणी सूर्याय नमः यो मन्त्र जप्ने र भगवान शिवजीकै उपासना यहाँहरूले गर्न सक्नुहुन्छ। ओम नमः शिवाय मन्त्र जप्दै भगवान शिवजीको उपासना आराधना गरेर अगाडि बढ्नुहोला, एकदमै राम्रो रहन्छ भनेदेखि हजुरहरूले सखरहरू केही मिलाएर सखरहरू चाहिँ आइतबारको दिनमा यहाँहरूले कसैलाई एकदम खान नपाउने या चाहिँ त्यस्तै मानिसहरूलाई हजुरहरूले बुझेर दान दिनुभयो भने पनि यहाँहरूको लागि पनि 2082 सालको चैत महिना चाहिँ अझ ऊर्जावान, अझ सकारात्मक रहने स्थितिहरू चाहिँ बनेको छ। समग्र पक्षको कुरा गर्ने हो भने यो महिना तपाईँको लागि भाग्य प्रतिशत कुरा गर्ने हो भने 79% भाग्य तपाईँहरूको राम्रो रहेका कारणले गर्दाखेरि अन्य केही पक्षहरू नराम्रो भएका पक्षहरूलाई चाहिँ राम्रो गराउनको लागि चाहिँ तपाईँले हनुमानजीलाई स्मरण गर्ने, ओम हम हनुमते नमः यो मन्त्र जप्ने र अगाडि बढ्ने यहाँहरूको लागि 2082 साल एकदमै सकारात्मक र एकदमै राम्रो।